सेतो सर्ट, कालो प्यान्ट, चेकवाला कोट अनि रातो रातो खालको सुज लाएर यति बेला छिर्दैछु म धुम्बाराहीमा रहेको होटेल स्मार्ट, जुन भर्खरै बनेको छ। एकदमै भव्य एवं शानदार होटेल स्मार्ट क्याफेमा आज म यो साँझ पख छिर्दैछु। भर्खरै निर्माण सम्पन्न भई उद्घाटनमा समेत आइसकेको होटेल स्मार्ट भित्रको यो परिदृश्य हो। एकदमै शान्त सुन्दर वातावरण, सफा चट्ट सजाइएको झुमरहरू, एकदमै राम्रो बनावट अनि भित्र बस्दाखेरि नै एकदम शान्त, ज्यानलाई शान्ति मिल्ने खालको वातावरण चाहिँ मैले होटेल स्मार्टमा भेटेँ। लाइभ म्युजिक पनि छ यहाँ चाहिँ, एकदमै लाइभ म्युजिकको मजा पनि लिन सकिन्छ। मान्छेहरू नाचिरहेका छन्, गाइरहेका छन्, व्यस्त छन् पुरै। अब यो दृश्य चाहिँ क्याफेको टपबाट देखिएको दृश्य हो। क्याफेमै रहेको यो सजाइएको वस्तु हो र यहाँबाट देखिएको काठमाडौँ भ्याली छ। एकदमै सुन्दर दृश्य देखिएको छ। यो चाहिँ केही समय अगाडि साँझ पख घाम अस्ताउँदै गर्दाको यो एकदमै आकर्षक दृश्य देखिएको छ। होटेल स्मार्टको टपबाट फोटो खिच्नको लागि विभिन्न ठाउँहरू बनाइएको छ। इन्डोर प्लान्टहरू रोपिएको छ। बसिरहँ जस्तो एकदम आनन्द। साना साना नानी बाबुहरूको लागि खेल्ने ठाउँ पनि बनाएको रहेछ यहाँ चाहिँ। यो पनि क्याफेको टपबाट देखिएको दृश्य हो। यहाँ चाहिँ प्रोजेक्टर, लाइभ गेमहरू पनि देखाइँदो रहेछ भने यहाँ चाहिँ भित्र स्विमिङ पुल पनि छ। स्विमिङ गर्न मन लागेको खण्डमा मजाले स्विमिङमा गर्ने स्विमिङ पुलमा, त्यसपछि बाहिरको भ्यू हेर्ने धुम्बाराही आसपासको दृश्य हो। एकदम दामी झुमरले सजाइएको, लाइटहरू पनि एकदम मिलाएको लाग्यो मलाई, एकदम राम्रो। होटेल अकामाको अगाडि चिलिमे टावर अहिले बन्दैछ, त्यसको अपोजिटमा छ स्मार्ट क्याफे। बाहिर चाहिँ नि गाडीहरू कुदिरहेको पनि देखिन्छ। यो चाहिँ यता साइडमा बारको दृश्य, साथै रिसेप्सन पनि हो, यहाँ चाहिँ काउन्टर पनि छ। लाइटहरू सजाइएको, फर्निचर, डेकोरेसन, इन्डोर प्लान्टहरू, एसी एकदमै व्यवस्थित तरिकाले बनाइएको लाग्यो मलाई स्मार्ट क्याफे। धेरै चर्चामा पनि थियो। सामाजिक सञ्जालमा अस्ति भर्खरै राजेश हमालद्वारा उद्घाटन भनेर पनि मैले देखाएको थिएँ। जान मन लागिरहेको थियो, जान पाएको थिइनँ। क्याफेभित्रैबाट देखिएको, स्मार्ट महलकै अपोजिटमा छ स्मार्ट क्याफे। लाइभ म्युजिकले त झन् मनै तान्यो नि यहाँ। मेन कुरा चाहिँ यहाँभित्रको लाइट, फर्निचर अनि डेकोरेसन, साथै इन्डोर प्लान्ट्सहरू, बस्न लचकदार सोफाहरू। अब यहाँभित्र गएपछि त ओहो, आइटम आइटमको खानेकुरा नखाएसम्म त किन चित्त बुझ्थ्यो र। खानेकुराको नाम थाहा होस् नहोस्, तर अर्डर गर्दै खाँदै चाहिँ गऱ्यौँ मजाले। चिसोहरू, जुसहरू, salad, ice cream, cold drinks, hard ड्रिङ्क्सहरू सबै एभाइलेबल। साथै यो मोमो पनि मलाई एकदम स्पेसल लाग्यो। सानो ग्रुपमा गएको मान्छेलाई, फ्यामिलीलाई झनै स्पेसल हुने। बिरयानीको त झन् कुरै नगरौँ, एकदम स्पेसल मिठो बिरयानी। फोटो खिच्नको लागि एकदम उत्कृष्ट ठाउँहरू र छतमा गएर एउटा फोटो नलिकन त स्मार्ट क्याफेमा गएर बसेको खाएको त मजै आएन नि, होइन र? धन्यवाद।